तपाईँहरूले मलाई हुर्काउन जति स्याहार सुसार गर्नुभयो नि, त्यसको दोब्बर मैले स्याहार सुसार हजुरको गरिसकेको छु।
अझै कति गर्न पर्ने हो कुन्नी?
वाह छोरा वाह, तेरो मुखबाट यही कुरा सुन्न बाँकी थियो, त्यो पनि आज सुनियो। तँलाई हुर्काउँदा र तँलाई यो लायक बनाउँदाखेरि हो तेरो बुवाको यो हालत भएको।
म त एउटा जिउँदो लास सरह भएँ। यदि तिम्रो सहारा नहुँदो हो त मेरो के हालत हुन्थ्यो होला? कुनै दिन तिमीलाई तलमाथि केही भइदियो भने म कसको सहाराले बाँचुला र? त्यसैले तिमीभन्दा पहिले म मर्न पाऊँ है।
हजुरले किन यस्तो भनेको? श्रीमान श्रीमती भनेको त एकअर्काको साथी हो नि। आज हजुर यो अवस्थामा हुनुभयो भनेर हजुरको साथ छोड्न मिल्छ र मैले?
दैवको लीला न हो बुढी, कति बेला कसलाई के हुन्छ कसलाई के थाहा हुन्छ। भोलिका दिनमा यस्तो अवस्थामा एक्लै बाँच्नु पर्ने हो कि भन्ने मनमा चिन्ता लागिरहन्छ।
त्यति धेरै चिन्ता लागेको भए सँगै मरे त हुन्छ नि, कसले छेकेको छ र? खुब नौला बेहुला बेहुली जस्तो गर्नुपर्ने, बाँचेर पो के नै गर्ने जस्तो के? अझै
बुहारी, भन्न पाएँ भनेर यति साह्रै मन दुख्ने गरी नभन न। आज हामीले केही गर्न सकेनौँ भनेर तिमीले यति भनेकी हौ नि। भोलि बिहान तिमी पनि बुढी हुने दिन आउँछ। तिम्रा बुहारीले हामीलाई जस्तै तिमीलाई वचन लायो भने तिम्रो मन कति दुख्ला। तिमीले यस्तो कुरा किन सोच्दिनौ बुहारी?
सोच्नाले परेको छैन। तिमीहरू जस्तो अरूको सहारामा बाँच्नु पर्यो भने त बरु म झुन्डेर मर्छु, तर तिमीहरू जस्तो लाज पचाएर अरूको भरमा बाँच्दिनँ म।
तिमीले भनेको मलाई नै होला बुहारी, रहरले मेरो यो हालत भएको होइन। आफ्नो सन्तानको लागि दिन रात नभनी दुःख गर्दा मेरो यो हालत भएको।
तिमीले जति दुःख गरे पनि के लसर पाटो लागेको छौ र? खुब अझ दुःख गरेका भन्दा रहेछन्। मेरो बुढाले कमाएको सम्पत्तिले दुई छाक घिच्न पाएका छौ, अझ ठुला ठुला कुरा गर्दा रहेछन्।
वाह बुहारी वाह, कति राम्रो सोचेकी रहेछौ। तिम्रो पोइला त्यो लायक बनाउन हामीले कति दुःख सङ्घर्ष गरेका थियौँ र आज तिम्रो पोइ त्यो लायक भएको छ।
तपाईँहरूले मलाई हुर्काउन जति स्याहार सुसार गर्नुभयो नि, त्यसको दोब्बर मैले स्याहार सुसार हजुरको गरिसकेको छु।
अझै कति गर्न पर्ने हो कुन्नी?
वाह छोरा वाह, तेरो मुखबाट यही कुरा सुन्न बाँकी थियो, त्यो पनि आज सुनियो। तँलाई हुर्काउँदा र तँलाई यो लायक बनाउँदाखेरि हो तेरो बुवाको यो हालत भएको।
भयो भयो, जतिखेर नि तेरो लागि तेरो लागि भनिरहनु पर्दैन। खै मेरो लागि दुःख गर्दा हो कि आफैहरू बाँच्नको लागि हो, त्यो त तपाईँहरूलाई थाहा होला।
हो छोरा हो, ठिक भनिस्। हामीले तेरो लागि केही गर्न सकेन। मैले त मेरो छोरा बुढेसकालको सहारा बन्ला भन्ठाने, तर म धेरै गलत रहेछु।
छोरा, तैँले यस्तो बुढा भएका बाआमालाई रुवाएर तँ आफू एकदमै खुसी छ भन्ने सोचेको छस्? आफूलाई जन्म दिने बुवा आमालाई रुवाउने सन्तानको कहिल्यै भलो हुँदैन छोरा, कहिल्यै भलो हुँदैन।
हेर न अझ गएको आँसु झारेका। हेर है बुढा, मैले भनिदिएको छु, म त यो बुढाबुढीलाई स्याहार सुसार गरेर बस्न सक्दिनँ। म त कहाँ लगेर ठेगान लाउने हो लाउने। यदि यो बुढाबुढी यो घरमा बस्ने हो भने म चाहिँ बस्दिनँ यो घरमा।
हजुरहरूले गर्दा यो घरमा दिनदिनै झगडा भएको छ। यदि यो घरमा बस्ने भए बुहारीले भनेको कुरा मानेर बस्नुहोस्, होइन भने यो घरको ढोका खुल्ला छ, जहाँ जाने हो जानुस्।
छोराले त्यस्तो भन्यो भनेर पिर नमान्नुहोस् न। हजुरको साथमा म छु, म हुन्जेल हजुरलाई केही पनि हुन दिन्न बुढा।
यसरी यो बुढाले यो बुढाबुढीलाई यो घरबाट निकाल्लान् जस्तो मलाई लागेन। अब मैले नै केही सोच्नुपर्छ।
तँलाई चोर्ने बुढी हुँदा हुँदा मेरो कोठामा गएर मेरै गहना धनी चोर्न भ्याइस्। तैँले चोर्ने बुढी के गर्ने
मैले तिम्रो गहना किन चोर्छु र?
चोर्ने बुढीलाई
किन चोर्छु र बुहारी, मलाई किन यस्तो आरोप
काम नभएको बुढी
म मरेर पनि तिम्रो गहना चोरेन।
अझै चोरी होइन भन्छ बुढी।
मैले चोरेकै छैन।
के भयो सानो? के चोरी कुरा भइरहेछ यहाँ?
हेर्नुहोस् न बुढा, अस्ति भर्खरै तपाईँले बनाइदिएको औँठी यो बुढीले त चोरी छ भने।
कुरा के हो आमा? के सुन्दैछु म यो?
मैले बुहारीको केही गहना चोरेकी छैन छोरा, मेरो विश्वास गर तैँले।
ए अझै चोरेको होइन पो भन्दो रहेछ है। चोरेर कता बिस्तारा मुनि लुकाएर राखेकी होली नि। हिँड्नुहोस् त जाउँ, गएर हेरौँ त, थाहा लागिहाल्छ नि।
बुवा यसो उठ्नु त।
देख्नुभयो बुढा तपाईँको आमाको चल्ती कला? मैले त पहिला नै भनेकी हुँ के यो बुढी यस्तै छ भनेर।
के हो आमा, हुँदा हुँदा आफ्नो बुहारीको गहना चोर्न थाल्नुभयो?
छी छोरा, मैले बुहारीको गहना चोरेकी छैन, किन विश्वास मान्दैनस् मेरो?
यदि तपाईँले नचोरेको भए बुहारीको औँठी तपाईँको सिरानीमा कसरी आयो?
कसरी आयो आयो छोरा, मलाई केही पनि थाहा छैन, तर मैले बुहारीको औँठी चोरेकै छैन छोरा।
अझै चोरी कि होइन भनेर उम्किन खोज्छेस्? यो औँठी तिमीले नचोरेको भए सिरानी मुनि कसरी आयो त? हाम्रो आँखामा खुब छारा हाल्न खोज्दो रहेछ है। यो औँठी तैँले नै चोरेको हो।
चुप लाग बुहारी, आमालाई मुखमा जे आयो त्यही नबोल।
चुप म लाग्ने होइन, चुपचाप लागेर तिमीहरू यो घरबाट निस्के हुन्छ। यस्ता चोर्नेहरूलाई यो घरमा म एकछिन पनि राख्दैन।
रोक छोरा, बुहारीलाई रोक, आमालाई घरबाट ननिकाल, रोक छोरा।
चोर्ने बुढीलाई यो झोला बोकेर खुरुक्क बाटो लाग। यो घरमा त आउन त के, यो घरको वरिपरि पनि देखा नपरेस्, बुझिस्? खुरुक्क गइहाल। अझ के अल्मले राखेको, खुरुक्क नगएर बाटो नलाग।
आज सबै कुरा मैले सोचे जस्तै भयो। अब त यो घरमा मैले एक्लै रजाइ गर्न पाउने भएँ।
अर्काकी छोरी कहिल्यै आफ्नो हुँदैन भन्थे बुढा, साँच्चीकै हो रहेछ नि। आज प्रमाणित गराएर देखाए।
एकैछिन बसौँ बुढी, साह्रै थकेला।
ए हजुर, आज के यस्तो दिन आयो, आफ्नै घरबाट पनि निकालिनु पर्ने।
हामी बुवा आमा भएर छोरा बुहारीलाई गर्नुपर्ने कर्तव्य सबै पुरा गऱ्यौँ, तर तिनी छोरा बुहारी भएर हामीलाई गर्ने कर्तव्य एउटा पनि पुरा गरेन।
आज तिनीहरूको लागि कैयौँ रात भोकै सुतियो, घाम पानी नभनी कति सङ्घर्ष गरियो बुढा। तर आज तिनै छोराछोरीको लागि हामी बोझ भयौँ।
रुँदै हिँड्यो भने छोरा मान्छे हो, कति कमजोर रहेछ भन्ला। नरोइकन हिँडु, यो मन भक्कै नेर आउँछ बुढी, यो मन भक्कै नेर आउँछ। त्यही छोराको लागि भनेर रात दिन दुःख गरे, त्यही दुःख गर्दाखेरि एउटा हात गुमाए। हात गुमाए पनि मेरो लागि छोरा छ भनेर मन बुझाए, तर छोरा त हाम्रो लागि रहेन रहेछ बुढी, रहेन रहेछ।
हजुरले यसरी किन पिर मान्नुभएको बुढा? हजुरको एउटा हात नभए पनि छोरा बुहारीले घरबाट निकालिदिए पनि हजुरको हरेक पाइला पाइलामा साथ दिन म छँदै त छु नि। पिर नगर्नुहोस् बुढा, पिर नगर्नुहोस्।
तिमी एक्लैले के गर्थ्यौ र बुढी? म यस्तो अपाङ्ग छु, बरु मलाई मार्देऊ बुढी, मार्देऊ।
चुप। हजुरले यस्तो के भन्नुभएको? हजुर मेरो साथमा हुन्जरी मैले ढुङ्गा माटो गिटी जे जे कुट्न परे पनि कुटेर हजुरलाई खुसी बनाएर पाल्छु बुढा। पुरा पेटभरि खानु नदिए पनि आधा पेट भए पनि बाँडेर खाम्ला नि बुढा। यस्तो कुरा नगर्नुहोस् है, मलाई यस्तो कुरा गरेको मन पर्दैन बुढा। हिँड्नुहोस् अब जाम, दुःख सुख गरेर कामला, हिँड्नुहोस्।